सम्पूर्ण दर्शकलाई नमस्कार भन्दैछु मैले हैन। एउटा हेर्नुहोस्, एउटा कुरा के थियो भने हैन, भोजराज थापालाई हेर्नुहोस्, एउटा अनमोल भन्ने केटोले हेर्नुहोस् यस्तो गाली गरेको छ अरे हैन, श्रद्धाञ्जली भनेर पनि लेखेर हैन आफ्नो फेसबुकमा हैन पोस्ट गरेको छ अरे। ल भाइ भन्नुहोस् त तपाईँ, त्यो मान्छेलाई के गर्ने हो?
त्यो मान्छेलाई यस्तो अब यति राम्रो भोजराज दाइलाई होइन, यति समाजसेवी होइन, अनि कुना काप्चामा होइन ठाउँ ठाउँमा गएर होइन, अनि एउटा मान्छे एउटा गला भएको मान्छेलाई पनि बोलाउनुहुन्छ, उहाँलाई त्यस्तो भन्ने मान्छे उहाँलाई एकदम कडाभन्दा कडा सजाय होस् भन्ने मेरो आशा छ यो। अनि यो
त्यो मुजी भाइलाई होइन, त्यो मुजी भाइलाई निकै कडा भन्दा कडा सजा होस् क्या त्यो मुजी होइन। तर तिनीहरूले होइन किन त गाली गरेका हुन् हेर्नुहोस्। भयो, किन गाली गर्यो त उसले है? त्यही कारणले हेर्नुहोस् त्यहाँबाट पछि निकै सजा हुनुपर्छ होइन। त्यो दिनेश, एक्लो दिनेश भन्ने छ, त्यो दिनेशको आइडीबाट आएको छ है। ल भोजराज थापालाई किन गरिस् गाली त मुजीले भनेर यताउति होइन निकै गाली गरेको छ क्या है।
हजुर।
त्यसलाई यस्तै त मुजी भनेर बोल्नुपर्छ, के गरेर बोल्नुपर्छ ल भन्नुहोस् त।
त्यो मान्छेलाई त भोजराजलाई भन्ने मान्छेलाई त्यसलाई त तँ भन्दा पनि त्यो कुकुर भन्दा पनि तल भयो कि त्यो मान्छे होइन।
तल त्यो मुजी किनकि भोजराज थापाले होइन धेरै राम्रो काम गर्नुभयो थियो। भोजराज थापाले हेर्नुहोस् कोहीलाई घर बनाएर दिनुभयो भने कसैको होइन त्यो उसमा
गायक बनाएर दिनुभएको छ, आफ्नो सहयोग गरिदिनु भएको छ।
गायक बनाएर दिनुभयो भने कसैको त्यहाँबाट पछि घरमा हेर्नुहोस् क्यान्सरको पीडित हुनुहुन्थ्यो, त्यो क्यान्सरको पीडित भयो भने हेर्नु दबाई बने इलाजको लागि 24-24 लाख रुपियाँ दिने कोही व्यक्ति छ?
हजुर।
चाहे भोजराज थापाको सर्व पैसा नहोला, आफ्नो जेबबाट नभए पनि, तर सायद मतलब उसबाट दुःख त गर्नुभयो।
आफ्नै जेबबाट दुःख त उहाँले गरिराख्नु भएको छ नि त, भागदौड गएर उहाँले सहयोग ल्याइराख्नु भएको छ होइन।
फेरि हेर अनमोल भाइ होइन, अझ हामीले भन्दैका छौँ है, अहिले त मुजीलाई मुजी मात्र भनेको छ, भोलि बिहान होइन तर तँलाई भेटाए पनि होइन हामीले जहाँ पनि तँलाई पिट्ने छौँ है। हेर एक्लो दिनेशको आइडीबाट यो भिडियो आइरहेछ तेरो, हेर्नु हेर। अरू तैँले भनेको छस् कि होइन, होइन मैले भनेको छ भनेको छ भने त्यो एक्लो दिनेशले किन भनेको छ त फेरि है? एक्लो दिनेशले को अगाडि भन्न सक् या त तेरो उसको आइडीमा त्यो भिडियो आइरहेछ हेर है। त्यस्तो काम नगर न त मुजीले हेर्नु धेरै गोदा खाला, तपाईँले भन्नुहोस् त गोदा खाला एउटा च्यालेन्ज दियो।
हेर अनमोल भाइ, भोजराज दाईलाई केही पनि भन्ने नगर, यो 2.5 किलाको हात देखेको छ कि नै? फेरि जुन ठाउँमा बस्छ नि त्यो ठाउँमा आयो भने तेरो हग्न मुत्नु खान बन्द गरिदिन्छु।
फेरि
भोजराज दाई हाम्रो भगवान हो, भगवान।
फेरि हाम्रो पनि भगवान हुन त है। उनले के गल्ती गरेछन् त भोजराज थापालाई गाली गर्ने है, भोजराज थापाले यस्तो गर्यो उस्तो गर्यो भन्ने त्यो गलत हो यार। एउटा च्यालेन्ज दिएका छौँ हामीले, भोलि बिहान हेर तँलाई बहुत दुःख हुन्छ फेरि, सम्झिस्। एक्लो दिनेश हेर, त पनि कुरा बुझेर सुनेर सुन होइन, तर जब तैँले पनि दुनियाँलाई हेर त मुजी त यति रानीको छोरो मुजी चिक्ने हग्ने जिग्ने यताउति गरेको हुन्छ होइन, तँलाई पनि हेर भोलि बिहान हेर भेट्टाए पनि त तँलाई पनि हेर्नुहोस् राम्रो हुनेवाला छैन हेर, सम्झिस्। त कसैको पनि आइडी अगर तैँले अगर कसैको आइडी भेटाइस् भने त्यसको आइडी होइन स्क्रिनसट हानेर बास यसले यस्तो गरेको छ, यस्तो यस्तो भनेको छ, गलत बोलेको छ भनेर मुजी तैँले पनि त उसमा हेर गाली गरेर त्यहाँ फेसबुकमा आफ्नो फेसबुकमा अपलोड गरेको हुन्छस्, तैँले पनि एउटा भ्युज ल्याउन लागि जय रे। ल त्यो दिनेशलाई पनि गाली गर्नु त एक्लो।
हेर दिनेश भाइ, तेरो त भिडियो मैले धेरै पनि हेरेको थिएँ होइन, तँ यति राम्रो भइदिएको भए होइन तेरो श्रीमतीले छोडेर जान्छ। त मान्छे होइन यस्तो मान्छे होस् कि होइन, त कुकुर जस्तै तैँले आफ्नो घरमा हड्डी फाल्छ नि कुकुरलाई होइन, त्यस्तै तँ पनि होस् के होइन। त्यो अरूको भिडियो आफ्नो आइडीमा हाल्नको के जरुरी भर भोजराज दाईको बारेमा होइन। तँलाई राम्रोसँग सम्झाएको छु, जुन ठाउँमा बसेको छस् होइन त्यो ठाउँमा राम्रोसँग बस, भोलिको दिनमा नराम्रो हुन सक्छ।
फेरि हेर केटाहरूले यस्तो यस्तो धम्की दिएका छन्, तर आफै बुझ हेर दिनेश। तर दिनेश हेर एक्लो दिनेश, तर मैले होइन तेरो आइडी हेर्दाखेरि तैँले आफ्नो त्यहाँ एउटा भिडियोमा भनेको छस् यो मेरो आमा हो है, मैले 40,000 रुपियाँ गिल्ला छु, मेरो पेमेन्ट आयो भनेको छस् नि। तर त्यो जो तैँले साथमा राखेको छस् तिनी तेरो आमा भन्छस्, उनीहरू मेरो सासू लाग्न जान्छन् हेर, सम्झिस्, मलाई चिनेका छन् तँलाई हेर। तँ पनि सायद मेरो आफन्त कोही हुन सक्लास् होइन, तर त्यस्तो हेर दुनियाँलाई गाली गरेर दुनियाँलाई रन्डी सन्डी भनेर त्यस्तो भिडियो नहाल्ने गर, त्यो पनि मैले भनेको छु। भोलि बिहान अगर त कैलालीभित्र होइन भेटाए पनि तर राम्रो हुनेवाला छैन हेर, सम्झिस्। ल हेर, अगर यो भिडियो अन्त्यसम्म हेरेकोमा सम्पूर्ण दर्शकलाई म धन्यवाद भन्दैछु।
सेयर पनि गरिदिनु होला, सब्सक्राइब।
मैले तर हेर यो भिडियो बनाउने कारण के हो भने यो एक्लो दिनेशको लागि एउटा अनमोल केटो त्यो भोजराज थापालाई गाली गरेको कारणले हामीले हेर्नु मनले नमानेर मन एकदम दुःख लागेको हिसाबले हामीले भनेको हो, यो भिडियो बनाएर हालेका हौँ यो युट्युबमा है।
एकदम गाली गरिरहेको।
धेरै जति पनि सेयर गरिदिनु भयो अरू हेरिदिएकोमा एकदम धन्यवाद। ल ठिकै छ, ओके बाई, नमस्कार।